दिन अहिले यहाँ।
हजुर।
अब हामी पुल तर्दैछौँ, आउनुहोस्। आज हामी कहाँ कहाँ जाँदैछौँ?
आज हामी भोटेकोशी 1 अनि भोटेकोशी 5, सम्भवतः भ्याइसम्म हामी भोटेकोशी 2लाई पनि जाने कोसिस गर्दैछौँ।
आज सघाउने थुप्रै छ अझै हामीसँग है सामग्रीहरू।
हजुर। हजुर।
तल डिएसपी उद्धव वनले पनि सानो रिक्वेस्ट गरेको थियो, फर्किँदा भोलि हामी के छोडिदिनु पर्ला त्यहाँ।
हजुर। ए हुन्छ हुन्छ हुन्छ।
त्यो 50 जनाको टुकडी रहेछ त्यहाँ है, त्यो राहतको लागि अलिकति है।
ए हजुर। त्यहाँ पनि अनि जिल्लामा हाम्रो एसपी साहबले पनि
हजुर
रञ्जन अधिकारी सर हुनुहुन्छ, उहाँले पनि त्यो थर्मल गर्दा मास्क सेनिटाइजर अलिकति रिक्वेस्ट गर्नुभएको छ, त्यहाँ पनि छ।
हजुर, त्यहाँ पनि छोडिदिउँला नि, उयो त्यही तलतिर होइन त, त्यही गर्नु पर्ला भोलि हामी है त।
हजुर। हजुर हो। हजुर।
यहाँ कतिको डर लाग्छ ल मनबाट भन्नुहोस्, अब हाम फाल्नु पऱ्यो भने
हाम फाल्नु पऱ्यो भने अब अहिलेसम्म हाम फालेको छैन, हाम फालौँ फालौँ जस्तो चाहिँ लागिरहेछ।
त डर त भन्छ।
अब डर त धेरै डर लाग्छ मलाई।
तर खास पासाङ भाइको लागि नै बन्द गरिदिएको नि त अहिले।
हो।
हामी तयार छौँ नि वाङ।
तयार छ।
This is what we have here now.
नमस्ते, आराम हुन्छ नि?
नमस्ते, एकदम खबर सबै आराम हो?
हजुर एकदम।
हजुर। यता पनि
हाम्रो टोली
हजुर अलिक चाहिन्छ है, हाम्रो काम गर्ने मान्छेहरू झ्याप्पै छ, 60,000 काम गर्ने मान्छेहरू छ सबैलाई।
हो अहिले एकछिनमा यहाँ
ए ल निस्किनु ल। ऊ छ।
12-1 बजी दागो भनेको छु नि है। यो स्वास्थ्य चौकी पनि छ होइन यहाँ?
हामी तयार छौँ होइन?
एकदम रेडी छ।
Ready, get set, go.
हजुर।
बसोस्। रेडी?
हजुर रेडी।
अहिले हामी कहाँ जाँदैछौँ भाइ?
अहिले हामी जाँदैछौँ भोटेकोशी 1 नम्बर वडा लिस्ती।
बाटो त साह्रै राम्रो रहेछ है।
हजुर।
नेपाल सरकारलाई धन्यवाद,
हजुर।
त्यो काठमाडौँमा जुलुस ल्याउने ठुला ठुला नेताहरूलाई धन्यवाद। यो हाम्रो गाउँतिरको बाटो यस्तो राम्रो बनाइदिएकोमा होइन, हामीलाई हात्ती पनि चढ्नु पर्दैन, सफारीमा जानै पर्दैन रहेछ।
हो त।
कसो भाइ?
हो त।
अब तपाईँ मन्त्री भएपछि बनाउने नबनाउने?
यो त बनाउने हो त।
तपाईँले बनाउनु भयो भने त म नै आउँदिनँ तपाईँको साथमा।
मेरो पहिलो प्राथमिकता भनेको पानी र बाटोको त।
रेकर्ड गरिरहेको छु भाइ यहाँ, हेर्नुहोस् है के के हो।
हुन्छ भाइ। हो भाइ, हुन्छ।
अनि शिक्षा नि,
शिक्षा, पानी, बाटो, यो तिनवटा चाहिँ मेरो पहिलो प्राथमिकता।
उहाँ हुनुहुन्थ्यो मेरो भविष्यको मन्त्रीज्यू, उहाँलाई चाहिँ अब हामीले शर्त राखेका छौँ कि उहाँले के पनि गर्नु भएन हाम्रो साथ पनि छुट्छ।
हो
त्यस्तै हुनुपर्छ हरेक कार्डर्सहरू पनि, नेताहरूले होइन म यस्तो गर्छु भनेर प्रमिस गर्ने, तर भोट जितेर माथि आएपछि केही पनि गरेन भने ती कार्डर्सहरूले ती नेताहरूलाई त्यो के अरे किर्ना गाई बस्तुबाट निकालेर फ्याल्छौँ नि, हो त्यसरी फ्याल्न सक्नुपर्छ।
हजुर। हजुर।
हामी यहाँ एउटा स्वास्थ्य चौकीलाई केही वितरण गर्ने भनेर आएको, तर उहाँहरू चाहिँ यो स्वास्थ्य उपचारको निम्ति बाहिर जानुभएको रहेछ होइन।
हजुर हो त। अन्त सर आउँदै हुनुहुन्छ त्यहाँ लिस्तीको
अब यो लिस्टी भन्ने ठाउँ यो चाहिँ तल, अघि हामी तल के अरे त्यो ठाउँको नाम च्याङ,
काङलाङ काङलाङ
काङलाङ, यो पनि काङलाङै
काङलाङ भन्छ यसलाई, काङलाङ
यो काङलाङै पऱ्यो होइन।
पर्छ।
काङलाङ पऱ्यो।
तपाईँले बनाउनु भएको बाटो चाहिँ उयो डाँडापट्टि
यो पारिपट्टि ठ्याक्कै यो पारीको यो गाउँ र उताको गाउँ जोड्ने बाटो
आफ्नो व्यक्तिगत खर्चमा है।
व्यक्तिगत खर्चमा।
यसरी व्यक्तिगत खर्चमा हाम्रो ठुला ठुला उद्योगपतिहरूले किन बनाउन सक्नुहुन्न?
धन भरमा त हुँदैन रहेछ त, मन पनि चाहिँदो रहेछ।
मन चाहिन्छ नि, तर तन पनि चाहिन्छ, हिँड्न सक्नु पऱ्यो नि।
हो हजुर हो पऱ्यो।
मैले चाहिँ सिक्दैछु, मेरो गाउँ छैन, मैले जहिले पनि गाउँ माग्ने गरेको छु। सायद अब मैले पाएँ कि जस्तो लाग्छ, गाउँ मलाई दिनुभएको जस्तो लाग्छ उहाँले के।
हजुर
मलाई के पनि चाहिँदैन, गाउँ यो गाउँको हुँ भन्नु मात्रै पाऊँ होइन। सहरमा जन्मे, सहरमा हुर्के, त्यो हाम्रो विडम्बना हो। त्यस कारण हामीहरूलाई गाउँको बारेमा त्यति थाहा छैन। तर अहिले पासाङ भाइले गर्दाखेरि यो गाउँ गाउँ ठाउँ ठाउँ हिँड्नु मौका पाइरहेको छु। यो मौकाले पनि मलाई के सिकाइरहेछ भनेदेखिलाई हेर्नुहोस्, there's abundance of everything in these areas. All you need to do is just come and walk and have a look. You know, it's all nonsense of us to think that Nepal is only Kathmandu. Kathmandu is not Nepal at all. It's a worst place to think about. It's a metropolitan city, mixture of everything. हरेक कुरोको खिचडी भएको ठाउँ काठमाडौँ हो। म त्यहाँको बासिन्दा हो, त्यसमा म बोल्न सक्छु। स्वच्छता चाहनुहुन्छ, बाहिर आएर हेर्नुहोस्। मैले मास्क बिना पनि म बोल्न सक्छु, मलाई हल्का लागिरहेछ। काठमाडौँ भयो, यो मास्क मैले खोल्यो भने म डराउँथेँ। त्यसकारण it's time for us to come have a look. तर दुःखको कुरा चाहिँ बाटो नै खराब छ। बर्सातको मौसममा त यो पुरा बन्द नै हुन्छ र पैदल यात्रा गर्नुपर्ने हुन्छ उहाँहरूलाई। त्यसकारण पदीय भार सम्हालेर बस्नुभएका सम्पूर्ण मेरा मित्र मन्त्रीहरू, सभा मुखज्यूहरूलाई पनि मेरो विनम्र अनुरोध, प्लिज तपाईँहरू यो समय आइदिनुहोस्, हेरिदिनुहोस्, हेर्नुहोस्। यहाँ पनि कोभिड फैलिसकेको छ। त्यो कोभिड नफैलोस् भनेको हुनाले म पासाङ भाइसँग यहाँ हामीहरू आएर 26,000 मास्क, हामीसँग हजारौँ बोतल सेनिटाइजर छ, हामीसँग थर्मल गन छ, हामीसँग खाना के अरे रासन पानीहरू छ होइन, खाद्यान्नहरू पनि हामीसँग टन्नै छ।
हजुर, खाद्यान्न सामग्री। हजुर,
त्यो लिएर आएर सबलाई वितरण, किनभने स्वस्थ रहनलाई खानु पनि पऱ्यो, स्वस्थ रहनलाई मास्कहरू सबै उपलब्ध गराउनु पऱ्यो।
हो दाइ,
त्यो सरकारले गर्नु सक्नुहुन्न भने हामीलाई भनिदिनुहोस् न, हामीहरू जस्तो अभियन्ताहरूले मिलेर हामी गर्छौँ।
गर्छौँ दाइ।
कुनै पार्टीको कुरा छैन यसमा, कुरा के छ न मानवताको कुरा छ होइन।
मानवता कुरा हो दाइ, मानवता सेवा नै धर्म, मानवताको मानवीको हामीले सेवा गरेको बस।
मानवीय सेवा नै ईश्वरीय सेवा हो। त्यस कारण पूजा गरेर पाठ गरेर मात्रै पुग्दैन, पाठ नै गर्नुहुन्छ, आउनुहोस्, सहयोग गर्नुहोस्। धेरै दिनु पर्दैन तपाईँहरूलाई, हामीहरूलाई जम्मा 50 रुपियाँ दिनुहोस् न, सबैको 50 रुपियाँ सङ्कलन गर्ने हो भने हामीहरूले कतिलाई पुऱ्याउन सक्छ। त्यस कारण सहरभन्दा बाहिर निक्लेर पनि नेपाल हो भन्ने चाहिँ सबले मान्नुपर्छ, विश्वास गर्नुपर्छ, अनि नेपाल, ग्रेटर नेपाल हामीले बनाउन सक्नुपर्छ। जय चन्द्र सूर्य।
जय चन्द्र सूर्य।
यहाँ पिच आउनुलाई कति लाग्छ होला समय?
यो बाटो पिच हुनलाई यो अहिले
इच्छा शक्ति भयो भने।
यो इच्छा शक्ति त्यस्तै खालको नेतृत्व पङ्क्ति भयो भने 2 वर्षभित्र पिच हुन पनि सक्छ। तर त्यो खालको नेतृत्व यहाँ भएन भने वर्षौँ लाग्न पनि सक्छ। हाम्रो कार्यकालमा सायद नदेख्न पनि सक्छ यो पिच बाटो।
अनि तपाईँहरूको त यो सिन्धुपाल्चोकमा त भएभरको मन्त्री, इभन सभामुख पनि यहाँको होइन र?
हो दाइ, यही क्षेत्र सिन्धुपाल्चोक जिल्लाको
अहिले हाम्रो अग्नि सापकोटाज्यू
हो, यही क्षेत्र हो सिन्धुपाल्चोकको 1 नम्बर।
उहाँ भनेको त सम्माननीय हो नि त होइन?
हजुर हो, सभामुख अहिलेको राष्ट्रको त्यो पद पाउनु हाम्रो सिन्धुपाल्चोक जिल्ला 1 नम्बर क्षेत्रले त्यो पदको लागि हामी सम्मान गर्छु, गर्व गर्छु। व्यक्तिले हामीलाई यहाँ केही पनि गर्नु भएको छैन।
के पनि गर्नु भएन। यदि तपाईँले हेरिदिइरहनु भएको छ भने सभामुखज्यू, हाम्रो विनम्र अनुरोध, म पनि यहाँ पटक पटक आउने गरेको छु, कहिले विद्यार्थीहरूको निम्ति सामग्री लिएर, कहिले यस्तै राहतका सामग्रीहरू लिएर होइन। तर जहिले आउँदाखेरि सडक जब यो बाटो देख्छु, बाटो देखेपछि निराश हुन्छु म। तर मलाई निराश नहुनुहोस् भनेर जहिले पनि यो भाइले भन्नुहुन्छ, तर आउने चाहिँ गरिरहेको छु।
हजुर हो हजुर,
काठमाडौँ मात्रै नेपाल होइन सभामुखज्यू, मन्त्रीज्यूहरू, नेपाल काठमाडौँभन्दा बाहिरको नेपाल नेपाल हो, यो हामीले बुझ्नुपर्छ। र जो जसले यो क्षेत्रबाट जितेर आज ओहदाहरू ओगटेर बस्नुहुन्छ, पदीय मान्यता पाउनु भएको छ होइन, तपाईँहरू पनि आउनुहोस्, म जस्तै यसरी गाडीमा ठाउँ ठाउँमा हिँडेर कहाँ चाहिँ के बनाउनु पर्ने र आफ्नो भिजन राखिदिनु होला। जय चन्द्र सूर्य। पासाङ नर्बु भाइले अहिले थर्मल गन, मास्क, पिपी, सेनिटाइजरहरू ह्यान्डओभर गर्नलाई अब गर्दै हुनुहुन्छ।
दुईवटा पिपिए सेट छ, तपाईँ दुईजना कर्मचारी भन्नुभयो होइन। अनि यो थर्मल गन है, यो मास्क, यो सेनिटाइजर तपाईँको लागि पिपिए लाउनुहोस्।
बिरामीहरूलाई भेट्ने बेलामा चाहिँ पिपिए लगाउनु होला है।
अनि यहाँ जो पनि स्वास्थ्यको लागि आउँदाखेरि यो थर्मल गन अन्य गरी तपाईँहरूले यो ज्वरो नापेर उ गर्नुहोस् न। अब स्वास्थ्यको लागि अलिकति
कति दिने हुन्छ अहिले यहाँ, कति छोड्छौँ हामी?
हामी 800 पिस छोड्छौँ त यहाँ मास्क,
800 पिस मास्क होइन, अरू के छ?
अरू सेनिटाइजर अलिअलि छोड्छु होला।
सेनिटाइजर, यो मास्क लगाउनु पर्छ।
सेनिटाइजर पनि यसैमा हालिदिउँ, पछाडि यो सानो छ, सानो यसमा 8-10 पिस हाल्नु त।
त्यो गाडीमा झिकेर राख्नु 10 पिस हाल्नु।
लगाउने तरिका पनि सिकाइदिनुहोस् है।
यो भाइहरूले चाहिँ यो चाहिँ सबैलाई फेरि है, सबैलाई बाँडेर।
तपाईँहरू भलन्टियर है, तपाईँहरूले नै बाँड्नुहोस् है सबैलाई।
यो सेनिटाइजर चाहिँ अब यसरी लाउँदा भयो यसरी हो। त्यो भोलि संसारी पूजा छ भने होइन, त्यसमा आउनेलाई सबैले यो सेनिटाइजर यसरी हातमा लगाइदिने, टक्क लगाउने एउटा एउटा, अनि मास्क बाँडिदिनुहोस् है सबैजना।
यो ठाउँको नाम के हो?
छ्याङसिङ।
छ्याङसिङ।
ल 500
500 भन्दा कम चाहिँ हुँदैन।
500 दिउँ न, 500 दिउँ ल।
सर।
हजुर हजुर नमस्कार, आराम हुनुहुन्छ नि?
छ्याङसिङ होइन अहिले हामी?
छ्याङसिङ हो। 10 पोका भने 500 पिस हो।
हाम्रो पूर्व अध्यक्षको भाइ
ल सबैलाई उ गर्नुहोस् है त। हस् नमस्ते।
ल यो पनि हो ल, बाँडेर सबैलाई के गर्नु, जसले जति जति सक्छ त्यति सहयोग गर्ने त हो होइन।
अनि यो चाहिँ लगाउने, हात धुनु लगाउनुहोस् होइन, अनि मास्क चाहिँ लगाउनु भन्नुहोस्, किनभने अहिले जति पनि हामीले यस्तो अवस्था छ यो ठाउँको अहिले। देखाउन चाहन्छु, बाटो बनाउनुलाई कसैले के पहल गरिदिनु पर्ने भयो। फोर will drive bike आउँदैन, हेर्दा यस्तो बाटो असाध्यै चिप्लो छ। यो फोर will drive यो। हाम्रो टोली गाह्रो भयो, चिप्लो है, चिप्लो।
चाहिँ धार्मिक र ऐतिहासिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ नेपाल र तिब्बतको लडाइँ ताका जङ्गबहादुर राणाले यही लिस्ती मन्दिरमा चाहिँ तपाईँको अब शक्ति मागेर तिब्बतलाई चाहिँ पराजय गराएको भन्ने किंवदन्ती छ यहाँ।
यहाँ। अहिले हामीहरू लिस्तीमा स्वास्थ्य चौकीमा आइपुगेका छौँ। यो मास्क, सेनिटाइजर्स अनि थर्मल गनहरू छोड्नुको निम्ति
हेल्थ पोस्टको हाकिमहरू कोही निक्लिँदैन त।
यो हेल्थ पोस्ट हो, यो स्वास्थ्य चौकी।
सिधै यहाँ ल्याएर घुमाए भइहाल्थ्यो नि।
सुवेदी सर कता हुनुहुन्छ? हुनुहुन्छ। नमस्कार सबैजनालाई। सुवेदी सर हुनुहुन्छ?
नमस्ते। स्वास्थ्य चौकी। नमस्ते।
हामी चाहिँ यो स्वास्थ्य सामग्री लिएर आएको थियौँ।
भोटेकोशी गाउँपालिका।
हाम्रो यहाँ चाहिँ विजय लामा, नेपालको सबभन्दा ठुलो जेट उडाउने विजय सर। त्यहाँबाट हाम्रो यहाँ अहिले चाहिँ हामीले मास्कहरू गाउँ गाउँमा अनि हजुरहरूलाई पिपी सेट र थर्मोमिटरहरू चाहिँ लिएर आएको छौँ। अब यहाँ अहिले
के भएको तपाईँलाई?
तपाईँलाई के भएको भनिदिनु।
छाती दुख्यो कि रुगा लाग्यो।
हो? के खानु भएको थियो?
हजुर,
के खानु भएको थियो? खानाहरू के खानु भएको छ अहिले?
खाना त त्यही दाल भात।
जिब्रोमा स्वाद छ?
ठिकै थियो, त्यसो रुगाले हो कि त्यति स्वाद लाग्दैन जस्तो छ।
गन्दा छ?
छैन।
छैन।
तपाईँले के बास्ना लिएर आउँछ आउँदैन? तपाईँलाई बास्ना आउँछ आउँदैन नाकबाट के?
के आउँछ त्यो के भन्छ काँचो रगत जस्तो के। हिजो त सुत्नै सकेन नाक मेरो।
अहिले हामी लिस्टी कोच स्वास्थ्य चौकीमा छौँ।
रजिस्टरमा।
तपाईँहरू ड्युटीमा को हुनुहुन्छ आफ्नो बुझिदिनुहोस् त।
तपाईँ स्वास्थ्य चौकीमा हो, तपाईँको शुभ नाम?
मेरो रेजेन्द्र सुवेदी।
तपाईँहरूको यहाँ कस्तो छ अहिले, व्यवस्था कस्तो छ?
अहिले हाम्रो चाहिँ हजुरको सामान्य छ, त्यस्तो अब कोभिडको पेसेन्टहरू अहिलेसम्म हाम्रो वडामा फेला पर्नु भएको छैन।
ओके।
अनि हाम्रो चाहिँ यो साबिक लिस्तीकोट गाविसमा हाम्रा चारवटा स्वास्थ्य संस्था छन्, तिनवटा सामुदायिक स्वास्थ्य इकाइ छ, स्वास्थ्य चौकी चाहिँ एउटा छ। त्यो भएको हुनाले हाम्रो काङलाङमा सामुदायिक स्वास्थ्य इकाइ अलिक भिड बढी भएको हुनाले त्यहाँ चाहिँ मेरो ओखलढुङ्गा।
तपाईँको घर चाहिँ कहाँ हो? ओखलढुङ्गाबाट तपाईँ आउनुहुन्छ। तपाईँको नाम?
मेरो रेजेन्द्र प्रसाद सुवेदी।
ए, सुवेदीजी, ल राम्रो गर्नु होला, स्वस्थ रहनुहोस् है। हामीले मास्कहरू ल्याइदिएका छौँ, सेनिटाइजर मास्कहरू सबै प्रयोग गर्नु पनि सिकाइदिनु होला है।
हजुर हुन्छ
अलि त्यो भौतिक दूरी चाहिँ अलि राख्नु चाहिँ लगाइदिनु होला है।
हुन्छ। आज अलिकति हाम्रो यो अन्तिम दिन यो स्वयंसेविकाको पनि मिटिङ भएर एक्कासी अलिक भयो, पातलै हुन्छ यहाँ त्यति भिड।
अलि पातलो नि भौतिक दूरी चाहिँ राख्नु पर्ने आवश्यक छ है। अब यो कोभिडबाट बच्ने बचाउने हामीले आफै हो। औषधि सिस्टर होइन, तपाईँ नर्स हुनुहुन्छ?
हो,
तपाईँ घर कहाँ हो?
ओखलढुङ्गा हो मेरो।
तपाईँ पनि ओखलढुङ्गा? ओखलढुङ्गाबाट आउनुभएको? तपाईँ के हो नाम?
लुबिसा राई हो।
रुबिसा राई। ए ल, राम्रो गर्नु होला। कतिजना सिस्टर?
हाम्रो उहाँहरू पनि हो,
तपाईँ पनि सिस्टर। तपाईँको नाम?
सर नमस्कार, मेरो नाम चाहिँ सुनिता श्रेष्ठ, मेरो घर चाहिँ रामेछाप हो।
रामेछापबाट आउनुभएको। कतिजना हुनुहुन्छ तपाईँहरू सिस्टरहरू यहाँ?
हामी अहिले छजना, सबै टोटल गरेर छजना जति छौँ।
छजना है।
उहाँ पनि हुनुहुन्छ भनिदिनु
तपाईँ पनि सिस्टर?
हजुर।
ए, तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म चाहिँ छगाम सामुदायिक स्वास्थ्य इकाइको, घर चाहिँ ओखलढुङ्गा, नाम सङ्गीता कार्की।
सङ्गीता कार्की।
हजुर।
ए ल, राम्रो गर्नु। तपाईँ?
नमस्कार, मेरो नाम सन्जु थापा, घर चाहिँ दोलखा जिल्ला।
अलिक ठुलो गरी बोल्नु।
दोलखा। सुने सुने मजासँग। Thank you so much तपाईँहरूलाई।
हाम्रो उहाँ पनि नै हो,
तपाईँहरू सबै कर्मचारीहरू यहाँ?
म चाहिँ चक्रबहादुर प्रधान, म यहीँको कासा पकाउँदाखेरि कासा प्रसन्न
चक्रबहादुर भन न।
ल गुड,
गरेर कासा घर यतै।
राम्रो।
यो यहाँको है, यहाँ तपाईँ यहाँको होइन, यहाँको, यो चाहिँ यहाँको लागि, अनि यो पनि यहीँको लागि, ल यहीँको लागि।
यो पनि यहाँको लागि होइन? यो पनि यहाँको लागि ल। यो पनि यहीँको लागि है।
अनि छगामको, तपाईँ छगामको होइन, छगामको लागि ल्याउनु त,
खै उ ल्याउनु
यही हो, यही ल्याउनु।
यो मास्क खै त यहाँको लागि, यहाँको लागि मास्क खै?
मास्क अलि मास्क
यो चाहिँ छगामको लागि,
यो छगामको लागि ल। छगाम तपाईँ होइन सिस्टर? ए यो पनि
छगामको लागि तपाईँको
मास्कहरू
त्यहाँ कर्मचारी कतिजना हुनुहुन्छ?
छगाममा एकजना मात्रै हो।
हजुर हो,
तपाईँ मात्रै? कति
एकजनालाई मात्रै भनेपछि त
माथि गाउँमा नै उ गरिदिनुहोस् यो चाहिँ।
गाउँमै।
गाउँमा नै उ गरिदिनु, हामी माथि ल्याएर पनि त्यहाँ गाउँमा सबै उसलाई चाहिँ
ए ल, तपाईँले उता गाउँमा अरूहरूलाई पनि बाँडिदिनुहोस् है यो मास्क चाहिँ। हस्,
मास्क लगाउन सिकाइदिनु होला होइन, भौतिक दूरी कायम गराइदिनु होला। विशेष गरेर हात धुने अनि मास्कले नै बचाउँछ धेरै, थाहा छ है सिस्टर?
उहाँले दुई बोका थप्नु
तपाईँहरू पनि लगाएर बस्नुहोस् है।
तपाईँले दुई बोका थप्नुपर्ने हुन्छ। ल, तपाईँहरूको लागि यो चाहिँ अलिक स्वास्थ्यसँग बस्नु होला, राम्रोसँग सुरक्षितसँग।
परिचय त भयो होला नि। हाम्रो सर चाहिँ
होइन, मैले त्यही त हजुरलाई मैले देखेँ।
कपालले चिन्नुभयो होला।
विजय लामा बेबन चाला गबर जेटो उहाँ।
भोइस अफ नेपाल पनि देख्नुभयो? ल राम्रो। हो नि, साँझ परेपछि मिलाइलाई होइन, त्यही त म गीत गाइदिन्छु नि तपाईँहरूको लागि है।
अनि हाम्रो उहाँ चाहिँ विजेन्द्र सर पासाङ नुर्बु
म चाहिँ यो पारिपट्टिको मार्मिङको
पारिपट्टि मार्मिङको हो।
अहिले हामी यहाँ लिस्टी होइन, लिस्टीमा एउटा एकदमै पपुलर भन्दा पनि किंवदन्ती अनुसार एकदमै शक्तिशाली पीठ उग्रचण्डी मन्दिर आइपुग्यौँ। यहाँको किंवदन्ती चाहिँ के भने त्यो तिब्बतसँगको लडाइँमा त्यतिखेर कसले
जङ्गबहादुर राणा।
जङ्गबहादुर राणाले चाहिँ राज्य सपनामा देखेपछि यहाँ आएर दर्शन गरेपछि चाहिँ तिब्बतमा चाहिँ विजय प्राप्ति हुन्छ भनेर चाहिँ सपना देखेपछि उहाँले यहाँ आएर दर्शन गरेर जानुभएको ठाउँ यो एकदमै शक्तिशाली पीठ होइन त?
एकदमै एकदमै हिस्टोरिकल।
तपाईँ को हो भन्नुहोस् तपाईँ?
म धनेश्वरी माध्यमिक विद्यालयको शिक्षक भक्तबहादुर लामा, भोटेकोशी गाउँपालिका वडा नम्बर 5 मेरो घर।
उहाँले नै मलाई यो किंवदन्ती सुनाइरहनु भएको छ होइन। तर यो ठाउँलाई त तपाईँको पनि मनोकामना पुरा होस्। यो मार्मिङदेखि लिएर भोटेकोशीदेखि लिएर सिन्धुपाल्चोकलाई राम्रो बनाउँछ भनेर जुन प्रण गर्नुभएको छ नि पासाङ भाइ, मन्दिरमा आज टाउको राखेर होइन माग्नुहोस् न, जङ्गबहादुर राणाले त मागेर चाहिँ जित्नु भएको रहेछ भनेदेखिलाई है, वर मागेर राम्रो कामको वर माग्नु त मिल्यो नि त, मिल्यो होइन?
हजुर दाइ, हजुर हजुर
एकछिन है। तपाईँहरू यहीँ डिस्ट्रिक्ट होइन?
हजुर।
तपाईँको नाम?
हजुर, महादेव प्रधान।
मेरो भविन्द्र प्रधान।
दीपक प्रधान।
सब प्रधानहरू है?
हजुर।
श्रेष्ठ लेख्नुहुन्न तपाईँहरूले?
हामी प्रधानै लेख्छौँ।
प्रधान लेख्नुहुन्छ है? यहाँ कति छन् जनसङ्ख्या?
जनसङ्ख्या त कति फिक्स त के थाहा, 900 अथवा 1000को हाराहारीमा छ अहिले। 96 धुरी छ।
म आएँ, म त भाइरल बोय है युट्युबभरि। 12 वर्षको उमेरमा त्यो भाइले सबै कुरा चलाउँछ, डोजरदेखि लिएर ट्रकदेखि लिएर गाडी, मोटरसाइकल होइन, अनि एक्सकाभेटर सबै चलाउँछ हो। के हो नाम?
समीर प्रधान।
समीर प्रधान हो। कसरी सिकेको यो चलाउनु सबै? समीरले चाहिँ त्यो निकाल्यो भन्छ मेरोमा मास्क छ। ल तपाईँहरूले चिन्नुहुन्छ होइन, मैले नै मास्क खोल्नु लगाएको, सरी, किनभने मैले लगाएको छु। ल अनि कसरी सिकेको यो चलाउनलाई?
बाबाले सिकाएको।
बाबाले सिकाएको। अब के सिक्ने? उड्न सिकाउनु नसिक्ने? जहाज
सिक्ने।
पाइलट बन्नु पऱ्यो नि त। पहिरो नियन्त्रण है यो। यस्तो छ बाटो, कुरा गरेर साध्य छैन। अब हामी कहाँ जाँदैछौँ अरे?
अब हामी चागु।
चागु जाँदैछौँ अब हामी।
ओल्लोलाई ओल्लो टोल होइन त।
अलि राम्ररी युज गर्नु होला है यो मास्कलाई नि होइन, युज गर्ने तरिका चाहिँ सिकाइदिनु होला प्रपरली। प्रायःलाई थाहा छैन के मास्क लगाउने तरिका।
भित्र
कसैमा आउनुहोस् न।
ठिक छ।
यसरी अहिले हामी चाङ्गु होइन यो ठाउँ, चाङ्गु बजारमा आएर यो
यो चाँगु एउटा घरमा एउटा दिँदा भयो नि होइन।
सेनिटाइजर, मास्क अनि
त्यो थर्मल गन र यिनीहरू चाहिँ
थर्मल गनहरू चाहिँ हाम्रो हेल्थ पोस्टको लागि।
पुलिस पनि जान्छ क्या हजुरको एकजना। ए मेजर साहबसँग समन्वय गरेर त्यो गाडी टोलीलाई त्यहाँ मगाएर पनि त्यो मिलाएर लोड गर्न लाउनु पऱ्यो। ल, हिजो पनि मैले मेरो एउटा
इन्सपेक्टर, यो के हो? के को सिलिन्डर?
यो हजुरको ग्यास सिलिन्डर हजुरको अत्यावश्यक बिरामीलाई आवश्यक पर्छ, मान्छे छटपटाएर ग्यासको अभावमा नमरोस् भन्ने हिसाबले हामीले यहाँ भएको उद्योग धन्दा व्यवसायीहरू, समाजसेवीहरू, हाइड्रो प्रोजेक्टमा जति पनि स्टोर भएर राखिएको ग्यास सिलिन्डरहरू छ ती सबैलाई चाहिँ कलेक्सन गऱ्यौँ। 112 पिस कलेक्सन गरेका छौँ हजुर।
हजुर,
112 पिसमा हजुरको 103 पिस चाहिँ एम्टी सिलिन्डर छ। त्यसलाई रिफिलको लागि आज म बनेपा पठाउँदैछु हजुर ग्यास।
यो के ग्यास भने कुकिङ ग्यास, oxygen gas.
होइन हजुर, यो oxygen gas, कोरोनाको।
तपाईँले सास दिने प्रयास गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, एक
उहाँ हुनुहुन्छ हाम्रो इन्सपेक्टर देवेन्द्र शाह। हामी काठमाडौँबाट नै अस्ति सँगै आएका हौँ होइन। हामीहरूले अहिले भन्नु नै पर्दाखेरि यस्तो युवाहरूको अहिले खाँचो छ। Thank you so much Devendra भाइ, म भाइ नै भन्छु है।
हस् हस्, यसमा चाहिँ हामीले एक सिलिन्डर एक जीवन भन्ने हिसाबले कलेक्सन गरेर फिल गर्ने
अनि के अरे त्यो गर्नु होला। तपाईँ जस्तो सम्पूर्ण अरू प्रहरीमा खटेकाहरूले पनि यस्तै गर्नुन् भन्ने हाम्रो चाहिँ चाहना छ है, गर्नुहुन्छ होला डेफिनेटली।
सुनकोशी गाउँपालिका
सुनकोशी गाउँपालिका हाम्रो वडा अध्यक्षज्यू थापाजी, शुभ नाम के अरे पुरा?
रामकुमार थापा।
रामकुमार थापाजी, उहाँले मिठो खाना खुवाउनु भयो हामीलाई। म चाहिँ काठमाडौँ फर्किने मा छु। अनि यहाँ मेरो भाइ, मेरो भविष्यको मन्त्रीज्यू चाहिँ यहीँ बसेर गाउँमा फर्किनुहुन्छ, उहाँले मलाई छोड्न आउनुभएको छ। योन्जन भाइ, यहाँ इन्द्र भाइ, हामी सबैलाई मेरो नमस्कार है। यो अहिले तपाईँले देखिरहनु भएको छ, म बाहिरबाट खिच्छु। यो चाहिँ नयाँ गुम्बा तासी,
टासी उर्गेन गुम्बा, टासी
उर्गेन तेर्दाक्लिङ, तासी उर्गेन तेर्दाक्लिङ गुम्बा,
फेरि भनिदिनुहोस्।
तासी उर्गेन तेर्दाक्लिङ गुम्बा।
हो, त्यसको निर्माण कार्य भइरहेको रहेछ यहाँ। अनि काम सुचारू रूपमा नै थियो, तर लकडाउनको कारण फेरि अलिकति गाह्रोपन उत्पन्न हुन्छ। त भगवान्को काममा त्यति रोकाटोका त हुन्छ जस्तो लाग्दैन। अहिले बाहिरबाट पनि देखाउँछु यहाँहरूलाई। जय चन्द्र सूर्य।
माथि पनि एकछिन हेर्नु।
यसरी गुम्बाहरू सबैतिर बनाउँदाखेरि कस्तो फिल हुन्छ तपाईँलाई?
एकदमै मनै आनन्द खुसी लाग्ने यो धर्मकर्ममा।
यहाँ आएर शीतल हेर्नु न, कस्तो शीतलपन भयो है।
हजुर हो, यहाँ हाम्रो वडा अध्यक्षले एकदमै यसको लागि धेरै सहयोग गर्नुभएको छ गुम्बाको लागि।
कि thank you सो मच वडाले। ए हाम्रै धर्म हो, सबै धर्म के होइन, मिलेर गर्नुपर्छ। अनि योन्जन भाइ ह्यान्डसम छ आजकल, तामाङहरू पनि कम छ, राइट, जिउडाल पनि भयङ्कर रहेछ।
हजुर हजुर। यताबाट हेरौँ है। तपाईँको त्यो पेजमा मैले पुरा फलो गर्छु पहिल्यैदेखि। अझ खासमा 12 फिट मात्रै अग्लो हो यसको चाहिँ होइन है।
हजुर, अलिक ठुलो गरिदिनु हो क्या, राम्रो
हामीले चाहिँ आफ्नै रिस्कमा नै ठुलै 14 फिट बनाएको, किनभने 12 फिटमा त फेरि भगवान् राख्नु पनि मिल्दैन।
मिलेर भगवान् राम्रो राख्नुपर्छ।
हजुर हजुर हजुर। यो सबै यो
कुन कुन भगवान् राख्नुहुन्छ? मञ्जुश्री चाहिँ
गुरु रिम्पोछे अनि साङ्गे चुम्नले भगवान् बुद्ध भइहाल्यो, अनि वज्रपानी राख्छु, अनि
ओके ओके।
कुमार यता आएर ठ्याक्कै यो पनि एउटा लोकेश्वर
त्यसै गरी अर्को लोकेश्वर पनि राख्छु।
ल, जति पनि मेरो भ्लग हेर्ने सम्पूर्ण मित्रहरूलाई आह्वान गर्न चाहन्छु, यदि तपाईँहरू कुनै किसिमको पनि तरिकाले पार्टिसिपेट गर्न चाहनुहुन्छ भनेदेखिलाई डेफिनेटली हाम्रो योन्जन भाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर हजुर।
तपाईँको नम्बरहरू दिनुहोस्,
9851095038। हाम्रो अध्यक्षज्यूको चाहिँ 9851013469।
भनिदिनुहोस्,
9851013469।
फेरि राम्रो भनिदिनुहोस्।
9851013469।
नाम इन्द्र तामाङजीलाई अथवा हाम्रो वडा अध्यक्षज्यूलाई पनि सम्पर्क राख्न सक्नुहुन्छ है त।
इन्द्र तामाङ।
यो नयाँ नवनिर्मित गुम्बा हो होइन, हजुर सबैको आवश्यकको जरुरी छ। यहाँ हाम्रो अब प्रोजेक्ट अलिक ठुलो नै छ।
इधर से यसो उहाँले
यो सकेसम्म भयो भनेदेखि सिन्धुपाल्चोकै नमुना गुम्बा बनाउन हामी गइरहेको छ होइन। अब अलि थोरै उसले त हुँदैन, यहाँ धेरै छ हामीले अब।
सिन्धुपाल्चोकवासी सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी जो विदेशमा हुनुहुन्छ उहाँहरूको निम्ति पनि यो आह्वान हो, आउनुहोस्, साथ दिनुहोस्। त्यो पसिना, त्यो रगत जुन तपाईँहरूले बगाएर आफ्नो घर परिवारको लागि भन्नुहुन्छ नि होइन, यो गुम्बाको लागि पनि कतैतिर यसो राख्दाखेरि धेरै पुण्य कमाइन्छ भन्ने चाहिँ मेरो विश्वास छ होइन।
हजुर हजुर, दाइलाई पनि धेरै धेरै धन्यवाद दाइ, हजुरले आएर होइन यति सहयोग गरिदिनु भयो, यसको लागि हामी एकदम खुसी छौँ दाइ।
Thank you.
ए रमेश फोटो हान्नु त्यहाँबाट।
अनि पासाङ दाइलाई पनि
जय चन्द्र सूर्य दाइ। हामी यो भोटेकोशी 4 अन्तर्गत फुलपिङ नारायणथान बाँड्दा बाँड्दै हामी अहिले यो सेलाङ्गटे भन्ने ठाउँमा जाँदैछु दाइ। बाटोको अवस्था एकदमै डेन्जर छ। यो फोरेल लाएर पनि टर्निङ नपुग्ने एकदमै साँघुरो बाटो। त्यति मात्र नभएर भिर एकदम भिरको बाटो छ दाइ। हामी जाँदैछौँ सेवाको लागि। जति डेन्जर भए पनि, जति कठिन यात्रा भए पनि हामी लागिरहेछौँ दाइ। यो बाटो हजुरले देख्न सक्नुहुन्छ, यो एकदमै डेन्जर बाटो छ यहाँ। हिजो दाइ हजुर जति बाटोमा जानुभयो त्योभन्दा यो अलिक अझ डेन्जरमा पर्दो रहेछ यो बाटो त। आम्मामामा। यस्तो छ। Oh my God. Hit. Hit. Oh. Oh, oh, oh. Yes, yes, yes. जय चन्द्र सूर्य, जय चन्द्र सूर्य, जय चन्द्र सूर्य। ओ बेना जय चन्द्र सूर्य। ल हामी चाहिँ सबैजना हामी अहिले यो भतिज भक्तबहादुर लामा, वाङ लामा, भेना लामा, दावा शेर्पा, हामी चाहिँ अहिले यो भोटेकोशी 4 नारायणथान फुलबिङगट्टी हुँदै त्यो तलको बस्ती, यो बस्तीहरू सबै सेनिटाइजर, मास्क, थर्मल गनहरू बाँड्दा बाँड्दै अहिले यो सेलाङ्गटे भन्ने ठाउँमा जाँदैछौँ। यो बाटोको अवस्था एकदमै डेन्जर छ। यो फोरेल लाउँदा पनि एकदम गाह्रो हुँदो रहेछ यो बाटो, भिरको बाटो। दाइलाई मिस गरिरहेको छु है दाइ।
हेर दाइ, उपायले साथ दिन्छ न्यानोपनलाई।
उपायले साथ दिन्छ न्यानोपनलाई।
न्यानोपनलाई उपायले साथ छ।
अहिले हामी यहाँ ओम समाज डेन्टल हस्पिटलमा आइपुग्यौँ।
न्यानोपनलाई उपायले साथ दिन्छ। अनि कोभिडलाई
रामेश्वर भाइ हुनुहुन्छ उहाँ, हाम्रो सचिवज्यू, अनि हाम्रो यो उपाध्यक्षज्यू होइन।
नमस्कार हजुर। उपाध्यक्ष
हाम्रो यो अहिले जुन समाजसेवामा हाम्रो टिम छ, डाक्टर सुभाष घिमिरे, निखिल ज्ञानेन्द्र शाही, हाम्रो पूर्व आइजिपी हिसाब होइन, सर्वेन्द्र खनालदेखि र हामी थुप्रै छौँ।
सर्वेन्द्र कुमार
अहिले यो गाडी देखिरहनु भएको छ, यो गाडीमा चाहिँ अहिले हामीले पनि अक्सिजनहरू पठाउनु पर्ने भएको हुनाले चाहिँ अक्सिजन पठाउनुलाई हामी तयार गर्दैछौँ
एकजना आन्टीलाई साह्रो परेर, एकजना आन्टीलाई साह्रो,
एकदम है।
बचाउँदैछ।
अहिले सास दिनलाई के सास,
न्यानोपनलाई सास दिनलाई 100%। भाइ, अनि भाइ यसमा फोटो खिच न।
तर यहाँ यो होइन देखाउनु।
फोटोहरू खिच ल। भाइ ल फोटो
सन्चो हुनुहोला दिदी तपाईँ। अब आगामी दिनहरूमा तपाईँ चिन्ता नगर्नुहोस्, निश्चिन्त भएर बस्नुहोस्। हामी पनि होइन, हाम्रो साथ छ तपाईँलाई है। यसरी नै म भन्न चाहन्छु, हामी सबैलाई नै यसरी हामी साथ दिँदै गर्छौँ। हाम्रो टोलीले अहिले यहाँ मात्रै होइन, नेपालको विभिन्न ठाउँमा हामी पुगिरहेछौँ।
सानो सानो ल्याउनुहोस्।
भर्खर मात्रै हिजो मात्रै म सिन्धुपाल्चोकमा यस्तै मेडिकल सामग्रीहरू चाहिँ वितरण गरेर फर्केको।
सानो कुन चाहिँ हो कम्पनी?
जय चन्द्र सूर्य।
ल एकचोटि हेरेर।
दाइ आन्टीको लागि बाई दाइ। ल दाइ, पुण्यको काम हुने भयो, धर्मको काम।
त्यही हो, राम्रो भयो।
क्रेडिट गोज टु you है। Thank you so much दाइलाई।
No, credit goes to everybody. Credit goes to Om Samaj Dental.
Credit goes to Vijay दाइ, ठुलो धर्म दाइ।
See you, bye.